नमस्कार सबैजनालाई। आज हामी कक्षा 11 नेपालीको पाठ 6 मा रहेको त्यो फेरि फर्कला नामक मनोवैज्ञानिक कथाको सानो समरी लिएर आएका छौँ। त्यो फेरि फर्कला कथा मनोवैज्ञानिक कथाकार भवानी भिक्षुद्वारा लेखिएको यौन मनोवैज्ञानिक कथा हो। सानी त्यो फेरि फर्कला कथाकी प्रमुख नारी पात्र हो। उसैको केन्द्रीयतामा कथा अगाडि बढेको छ। यस कथामा सानी यौन कुण्ठाको शिकार बनेर कसरी विक्षिप्त जीवन बाँचेकी छ भन्ने कुरालाई देखाउन खोजिएको छ। मधेसबाट आउन लागेको एउटा यात्रीले घरको द्वारमा उभिरहेकी सानीसँग सोध्यो, यहाँ बास पाइन्छ? कुन्नी आमासँग सोध्नुपर्छ, सानीले भनी। यसरी यो कथाको सुरुवात भएको छ। यसरी सानीको जीवनमा आएको उमेर मिल्दोजुल्दो यात्री र उसले पारेको प्रभावलाई यस कथामा चित्रण गरिएको छ। त्यो यात्री चितलाङमा बास बस्ने भनेर हिँडेको भए पनि त्यो रात ऊ सानीकै घरमा बस्छ। सानीले यात्री उसको घरमा बसुन्जेल उसलाई चाहिने सबै कुरा पुर्याउँछे। सानीले यात्रीलाई गाग्री दिने, नुन मसला लालटिन चाहिन्छ कि भनेर सोध्ने गर्छे। यसरी नै सानी बिस्तारै बिस्तारै त्यो यात्रीतिर आकर्षित हुँदै जान्छे। बेलुका सबैले खाना खाइसकेर सुत्दा पनि सानीको मनमा त्यही यात्रीका भावनाहरू खेल्न थाल्छन्। सानीको मनमा त्यो यात्रीले खाना खायो कि खाएन होला, उसको स्वास्नी होली कि नहोली जस्ता विभिन्न प्रश्नहरू खेल्न थाल्छन्। सानीले आफूले आफूलाई त्यो यात्री भएको ठाउँमा जानबाट रोक्न सकिन। ऊ आफ्नो ओछ्यानबाट उठेर टुकी बालेर तल ओर्ली। सानी तल ओर्लिँदा त्यो यात्री लालटिनको मन्द प्रकाशमा सुतिरहेको भेट्छे। यात्री सुतिरहेको देखेर ऊ आफू फेरि माथि गएर आफ्नो मैलो ओछ्यानमा सुत्छे। जब सानी बिहान उठ्छे तब त्यो यात्रीले उनीहरूको घर छोडेर गइसकेको थियो। यात्री गएपछि कुन्ने केले हो सानीको मन भारी हुँदै आयो। केही दिनपछि सानीको विवाह पनि भयो। सानीको विवाह भइसक्दा पनि त्यो फेरि फर्कला भन्ने प्रश्न उम्लिन छोडेन। आफू यहाँ भएको बेला त्यो यात्री गइसक्यो कि भन्ने डर उसको मनमा खेलिरह्यो। सानीको विवाह भएको केही वर्षपछि उसको आमाको पनि मृत्यु हुन्छ। आफ्नो आमाको मृत्यु भएपछि ऊ आफ्नो माइतमा गएर आफ्नो आमाको कामहरू सम्हाल्न थाल्छे। सानीको उमेर पनि त्यो यात्रीको प्रतीक्षा गर्दा गर्दै बिस्तारै ढल्दै जान्छ। सानीले दिनरात त्यो फेरि फर्कला भनेर बाटो कुरेर बसिरहेकी हुन्छे। एक दिन साँझ बखत त्यो यात्री त्यहाँ फेरि फर्किएर आउँछ। ऊ त्यहाँ फर्केर सानीलाई फेरि प्रश्न गर्छ, यहाँ बास पाइन्छ? यात्रीले यस्तो प्रश्न गर्दा सानीको हृदयमा बगिरहेको रक्त थामिन गए जस्तो हुन लाग्यो। यात्रीले फेरि यहाँ बास पाइन्छ कि पाइँदैन भनेर प्रश्न गर्दा सानीले पाइन्छ नि, भरियाहरू कता छन् भनेर भन्छे। त्यसपछि यात्रीले एउटा ढुङ्गामा बसेर भन्यो, धेरै दिन भइसक्यो मधेसबाट नेपाल गएको, फर्कनै सकिन। आज बल्ल फर्किन लागेको छु। देख्छु बाटो पहाड जम्मै नयाँ जस्ता भइसकेका रहेछन्। खोइ त्यो बुढी सानी चाहिने तिमी नै हौ कि? सानीले म नै सानी हुँ भन्दा यात्रीले हो मैले चिनिसकेको थिएँ, तर तिमी त बुढी भइसकेछौ। यात्रीको यस्तो वचन सुनेर सानीको पुरै उद्देश्य नै हराए जस्तो भयो। उसलाई बितेको दीर्घ समय एवं जीवन सन्ध्या आइपुगेको बोध हुन्छ। आशाले बुद्धिलाई धोका दिएको महसुस गर्छे। बिहान हुने बित्तिकै त्यो यात्री फेरि त्यो घर छोडेर जान्छ। सानीले आफूले मन पराएको मान्छेसम्म भेट हुँदा उसले आफूलाई मन नपराएको थाहा पाउँछे अथवा उसले आफूप्रति कुनै प्रेम राग, अनुराग एवं भावनाहरू नराखेको थाहा पाउँछे। तब सानी वास्तविक धारातालमा आउँछे। यसरी यस कथाले एकोहोरो प्रेम र एकतर्फी प्रेम आफैलाई नै घातक हुन्छ भनेर दर्शाउन खोजेको छ। कुनै पनि सम्बन्धलाई स्थापित गराउन वा जोगाउनका लागि प्रेम दुवैतर्फबाट हुनुपर्छ भनेर यस कथाले सन्देश दिन खोजेको छ। यस कथामा अव्यक्त प्रेम कति घातक हुन सक्छ भनेर देखाउन खोजिएको छ। त्यसैले सबैजना मिलेर यो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो प्रेम देखाउन नभुल्नुहोला र यस्तै समरीहरू हाम्रो प्लेलिस्टमा गएर पनि सुन्न सक्नुहुन्छ। See you in the next video.